अनलाइन प्रणाली सञ्चालन हुन सकेन। गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङे भनिने राजीव गुरुङ पक्राउ। एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङमाथि हातपात गरेको अभियोग। र कोरोना भाइरसको संक्रमणबाट चीनमा 17 जनाको मृत्यु, 500 भन्दा बढी संक्रमित। संक्रमण रोक्न वुहानमा सार्वजनिक यातायात बन्द। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। मालपोत कार्यालय धादिङको अस्तव्यस्तताका कारण सेवाग्राही समस्यामा पर्ने गरेका छन्। उसै त कार्यालयको अस्तव्यस्तता, त्यसमाथि बिचौलिया बिना मालपोत कार्यालयमा सेवाग्राहीको काम नबन्ने भएपछि सर्वसाधारणलाई थप शास्ति हुने गरेको छ। धादिङबाट गोमा थापाको रिपोर्ट।
मालपोत कार्यालय धादिङको कार्यालय परिसरमा सेवाग्राही भन्दा बिचौलियाहरूको ठूलो संख्या देखिन्छ। कार्यालयमा लेखापढी व्यवसायी र बिचौलियाहरूकै प्रभुत्व रहेको देख्न सकिन्छ। कतिसम्म भने कार्यालयभित्र छिरेर लेखापढी व्यवसायीहरू आफै ढड्डा खोज्ने तथा कर्मचारीलाई रुजु गरेको सर्वसाधारणको गुनासो छ।
हाम्रो हिसाबले डाइरेक्ट काम गर्न नमिल्ने रहेछ कि हामीले हाकिम कहाँ पेपर लिएर गयौँ भने तपाईँको यहाँ चाहिँ दोस्रो मान्छे बिचौलिया मार्फत चाहिँ काम मात्रै हुने, हाम्रो कुरा पनि नसुन्ने। मैले 4 वर्ष पहिला जग्गा पास गरेको थिएँ, त्यो बेलामा आधी काम गरेर रहेछ, त्यो मसी भर्ने भन्ने हामीलाई थाहा हुँदैन थियो के के यो यहाँको नियमहरू। अहिले त्यसकै लागि ब्याङ्कमा पूर्जा राखेर पैसा निकाल्न खोजेको तपाईँको नमिल्ने काम भएको छैन, दुःख पाइएको। कर्मचारीले हाम्रो गर्दैनन्, अब कसो गर्छन् थाहा भएन, हामी पैसा तिर्न नसक्ने भएर नभए होला।
तर लेखापढी व्यवसायी भने यस्तो कुरा मान्न तयार देखिँदैनन्। सेवाग्राहीले हतार गर्ने गरेका कारण आफूहरू कार्यालयको ढड्डा पल्टाउन बाध्य भएको लेखापढी व्यवसायीहरूको भनाइ छ।
काम गर्न आउने सेवाग्राहीले पनि एकदम हतार गर्नुहुन्छ, एकदम हतार। सकेसम्म उहाँहरूको काम चाहिँ सकेसम्म छिटो गरेर जानलाई लेखापढी व्यवसायीलाई नै चाहिँ उहाँहरूले चाहिँ तानेर हामीले नै सबै काम गरिदिए हुन्थ्यो भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ हामीलाई अलिकति धेरै नै प्रेस गर्नुहुन्छ सेवाग्राहीले पनि। अनि दोस्रो कुरा चाहिँ कर्मचारी अत्यन्तै कम भएको कारणले त्यो उहाँहरूलाई अब कतिसम्म कि मैले यो कुरा भन्नै पर्छ, व्यवसायीले त्यो ढड्डाहरू सबै झिकेर उहाँहरूलाई देखाएर सबै कुरा गर्दा पनि कर्मचारीले त हाम्रो धादिङ जिल्लामा त सही मात्रै पनि गर्न भ्याउनुहुन्न। उहाँहरूले खाजा खान पनि भ्याउनुहुन्न, जहाँसम्म लाग्छ उहाँहरूले आफ्नो अरू अरू काम त गर्न भ्याउँदै भ्याउनुहुन्न, तैपनि त्यो ढड्डाहरू सबै उहाँहरूको अगाडि ठिक बनाइदिँदा पनि उहाँहरूले सही मात्रै पनि गर्न भ्याउन सक्ने अवस्था छैन।
मालपोत कार्यालयको कामलाई छिटो छरितो तथा पारदर्शी बनाउनका लागि अनलाइन प्रणालीको सुरुवात गरिएको भए पनि धादिङमा पूर्ण रूपमा अनलाइन प्रणाली सञ्चालन हुन सकेको छैन। कार्यालयमा कामलाई सहज बनाउँदै सेवा दिने प्रयास गरिरहेको मालपोत कार्यालय धादिङले दावी गरेको छ।
अहिलेको हाम्रो यहाँको स्ट्रक्चरै ठिक भएन। कस्तो भने पुरानो स्ट्रक्चर भइदियो, अनि कोठै कोठा चारतिर कोठा भयो। पछि गएपछि हामी एउटै कोठामा चाहिँ जस्तै मोठेहरू हामी एउटै राख्छौँ, त्यहीँबाट रजिस्ट्रेसन हुन्छ, पास गर्ने मान्छे पनि त्यहीँ बस्छ। यो ढड्डा बाहिर लाने त्यो समस्याहरू क्रमशः हामी यो एक महिनाभित्रमा हामी नयाँ भवनमा सर्दैछौँ। नयाँ भवनमा सरेपछि यी समस्याहरू त्यसै आफै आफै समाधान भएर जान्छ। हामीले भनिरहेको छौँ बारम्बार उहाँहरूलाई भित्र नपस्नुहोस्, तपाईँहरूको काम भने बाहिरबाट दिने हो भनेर।
सरकारी कार्यालयको कामलाई सहज, सरल तथा सुव्यवस्थित बनाउन आवश्यक छ। यसो हुन सके बिचौलियाको प्रभावबाट कार्यालय मुक्त हुने तथा सेवाग्राहीले समेत सहज रूपमा सेवा पाउन सक्नेछन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङे भनिने राजीव गुरुङ पोखराको लेकसाइड।